आदरणीय दर्शकवृन्द नमस्कार, म सन्तोष गौतम। आज हामी यहाँहरूलाई नेपालका रेस्लर दुईजना रेस्लिङ खेलाडी महिला दिदीबहिनीहरूसँग कुराकानी गर्दैछौँ र एकजना भगवति खड्का हुनुहुन्छ, उहाँ नेपालको प्रथम महिला रेस्लिङ खेलाडी पनि हुनुहुन्छ र अर्को म्याग्दीको रघुगंगा गाउँपालिका 6 पाखापानी कोटगाउँकी आकृति पुन हुनुहुन्छ, उहाँ नेपालको उदाउँदो रेस्लिङ खेलाडीको रूपमा रहनुभएको छ। र आज हामी आकृति पुन कसरी रेस्लिङमा आबद्ध हुनुभयो र उहाँको अनुभव, त्यसपछि म्याग्दीमा महिलाहरूको अन्तर्राष्ट्रिय रेस्लिङ प्रतियोगिता गर्नको लागि ठाउँ छनौटको लागि उहाँहरू आउनुभएको छ र यसको विषयमा हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम म आकृति पुनसँग कुराकानी गर्दैछु। आकृतिजी, यहाँलाई स्वागत छ। सर्वप्रथम
Thank you so much.
यहाँको परिचय दिनुहोस् न।
म चाहिँ आकृति पुन, मेरो घर चाहिँ म्याग्दी जिल्ला रघुगङ्गा गाउँपालिका 6 कोटगाउँको हो म चाहिँ होइन। अनि म पहिल्यैदेखि काठमाडौँ बस्थेँ अनि काठमाडौँ बस्दा बस्दै मलाई चाहिँ पहिलादेखि नै रेस्लिङ मनपर्ने होइन। अनि त्यसपछि अब नेपालमा पनि रेस्लिङ छ अरे भन्ने सुनेपछि मैले सर्च गरेर हेरेँ। अनि त्यसपछि त्यहाँ मैले हाम्रो सिस्टर भगवती सिस्टरको नम्बर देखेँ अनि मैले उहाँसँग कन्ट्याक्ट गरेर त्यसरी चाहिँ म रेस्लिङमा आबद्ध भएको हो होइन। त्यही हो।
अनि कहिलेदेखि तपाईँ आबद्ध हुनुभयो, कतिवटा प्रतियोगितामा सहभागिता हुनुभयो बताइदिनुहोस् न।
अहिले चाहिँ ठ्याक्कै 3 वर्ष भयो म रेस्लिङमा लागेको। गेम चाहिँ मैले 10-12 वटा खेलिसकेँ।
कस्तो अनुभव भयो अहिले हजुरलाई?
अनुभव गेम खेल्दाखेरि मजा होइन, अनुभव भने एउटा मजा आउँछ, मलाई त एकदम मजा लाग्छ।
अब तपाईँको आगामी योजना के छ थोरै बताइदिनुहोस् न।
आगामी योजना भनेको गेम भयो भने गेम गर्ने होइन। अनि अहिले चाहिँ हामी म्याग्दीमा बेनीमा किन छौँ भन्दाखेरि के अरे टोट्केमा चाहिँ हामीले गेम गर्ने भनेको छ। किन भन्दा टोट्केबाट चाहिँ राम्रो भ्यू छ, भ्यूहरू के अब त्यसमा हिमालहरू धेरै नै हिमालहरू देखिन्छ टोट्केबाट। अनि त्यो कारणले टोट्के लान चाहिँ हामीलाई चाहिँ भलो भकारी कोर्सको हाम्रो यो चाहिँ भलो भकारी कोर्स चाहिँ जापानमा सुरु भएको हो होइन। उहाँको अध्यक्ष चाहिँ याम खड्का म्याग्दीकै हो, हाम्रो उता घाराको। उहाँले हो अब वहाँनिर यस्तो यस्तो राम्रो लोकेसन छ, मलाई पनि थाहा थियो, थाहा त टोट्के मलाई म त्यहीँको मान्छे, मलाई थाहा भइहाल्छ नि होइन। त्यही पनि उहाँले चाहिँ त्यहाँ गएर लोकेसन हेरौँ अनि खर्चहरू कति लाग्छ होइन, अनि त्यसपछि त्यहाँ गेम गर्ने एउटा भन्नुभएको थियो। त्यो कारणले चाहिँ हामी आएको आज।
अब यहाँलाई सर्वप्रथम स्वागत छ हाम्रो च्यानलमा।
नमस्कार, मलाई हेरेर बस्नुभएका सम्पूर्ण नमस्कार भन्न चाहन्छु।
र सर्वप्रथम त हाम्रो आकृति पुनको रेस्लिङ खेललाई हजुरले कसरी लिनुभएको छ थोरै बताइदिनुहोस् न।
उहाँ एकदम ब्युटिफुल हुनुहुन्छ, राम्रै हुनुहुन्छ, हिम्मतवाली हुनुहुन्छ, बल भन्दा आत्मबल स्ट्रङ छ उहाँको। उहाँ एकदम मेहनती हुनुहुन्छ, डेली आउनुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ अनि अब फिगर पनि एकदम राम्रो छ। अनि जो सबैलाई फ्यान फलो एकदम बटुलेको देख्दा एकदम खुसी लाग्छ। अब आज सुरुमा मलाई पनि एकदम गाह्रो भएको थियो होइन। मैले त हिमालयन टाइगर गुरुसँग सिकेँ। मैले फर्स्ट गेम अमेरिकन, अस्ट्रेलियन, जापानिजसँग खेलेँ। इन्डियामा पनि ट्रिपल थ्रेट म्याच जितेर आएँ। र नेपालमा पनि महिलाहरू अब अगाडि बढाउनु पऱ्यो भनेर चाहिँ एउटा महिला रेस्लिङ फाउन्डेसन आफैले दर्ता गरेर अब आज चाहिँ लगभग 119 जनालाई सिकाएको छु रेस्लिङ। अब हाम्रो 30-40 जना चाहिँ राम्रो खेलाडीहरू हुनुहुन्छ। अब त्यसमा चाहिँ अब उत्कृष्ट खेलाडी चाहिँ आकृति पुन हाम्रो एकदम चर्चित हुनुहुन्छ होइन। जे भए पनि अब मेहनत गर्नुहुन्छ, फल पनि पाइराख्नु भएको छ। र आज उहाँले चाहिँ अब मेरो जिल्लामा गएर एउटा सो गर्नु पऱ्यो दिन्छु भनेर उहाँले पहिलादेखि नै भनिरहनु भएको थियो। र यो टाइममा अहिले ठ्याक्क टाइम पनि जुर्यो कि अप्परझट हामी आयौँ र हामीले चाहिँ अब पहिला लोकेसन हेर्नु पऱ्यो, त्यहाँ कुन ठाउँमा राख्दा कसरी अब बजेट पनि कति लाग्छ, त्यो सबै चाहिँ अवलोकन गर्नको लागि चाहिँ हामी यहाँ आएका हौँ।
यो अध्ययन गरिसकेपछि हाम्रो चाहिँ तयारी हुन्छ प्रतियोगिताको।
हजुर, एकदम। हामीले वैशाख 4 गते गरेका थियौँ, इन्डियन र पाकिस्तानीको गरायौँ। त्यो बेला चाहिँ हामीले डब्लुडब्लुको केटी होलिडेट बोलाएको थियो, जापानको खेलाडीहरू बोलाएको थियो, अस्ट्रेलियाबाट बोलाएको थियो। भृकुटी मण्डपमा हामीले ठुलो सो गर्दै थियौँ, तर कोभिडको कारणले गर्दा हामीले त्यो सो देखाउन सकेनौँ, विदेशबाट खेलाडीहरू आउन सक्नु भएन। त्यही नै हो। अनि यो अहिले पार्ट टाइम चाहिँ मैले एल्बम गरिरहेको छु। पहिला पनि 2065मा सोलो एल्बम, युनिक एल्बम निकालेको थिएँ। मैले चाहिँ अहिलेसम्म लगभग 13वटा सिरियल गरेँ अनि मैले 67वटा फिल्म खेलेको छु। म फिल्ममा फाइटहरू गर्छु र अहिले मेरो छेत्री समाजबाट चाहिँ एउटा छेत्री गीत गाइरहेको छु। यो गीत चाहिँ हाम्रो जीबी खड्काले लेख्नुभएको छ, उहाँ फ्रान्स आर्मी हुनुहुन्छ। त्यो गीतको चाहिँ तयार गरिरहेको छु। त्यस्तै त्यस्तै
खेलकुद सँगसँगै तपाईँ कलाकारितामा पनि आबद्ध हुनुहुन्छ।
कलाकारिता पहिला सुरुदेखि नै म कलाकारिता नै कलाकार नै।
हजुर, कसरी समय व्यवस्थापन गर्नुहुन्छ त खेलको र समय यता?
अब मिलाउँछु टाइम। अब गाना गरिरहेको थिएँ, अब फेरि अपरझट यता आउनु पऱ्यो, यहाँबाट गएर फेरि त्यो छेत्रीको गाना गाइहाल्छु।
त्यसपछि अब सुटिङ त अस्ति सकिसकेको छु, तर रिभोकल अलिकति मेरो चाहिँ अलिक खोकी लाएर होइन अलि समस्या आएको कारणले गर्दा हो। अब म गएर भोकल गर्छु, त्यसपछि गीत निकालिहाल्छु, त्यहाँबाट यहाँ सो गर्छौँ, त्यहाँबाट फेरि अन्त पनि भक्तपुरमा पनि छिटो सो हुँदैछ दसैँमा, तयार भइरहेछ, कामहरू व्यस्त व्यस्त नै हो, त्यस्तो फ्री नै छैन।
हस्, धन्यवाद।
हस्, नमस्ते।